मोरङको रंगेली 7 स्थित मुख्य बसपार्कमा निर्माण थालिएको शौचालय लामो समयदेखि अलपत्र परेको छ। यात्रुहरूलाई सहज सेवा दिने उद्देश्यले निर्माण सुरु गरिएको सार्वजनिक शौचालय वर्षौं बित्दा पनि निर्माण सम्पन्न हुन नसक्दा बनेका संरचनाहरू पनि जीर्ण बन्दै गएका छन्।
अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा रहेको मुख्य बसपार्कमा आइपुगेका छौँ, जुन चाहिँ विगत 2075-76 सालतिर यहाँ स्थानीय सरकारले चाहिँ यातायात गरेर आउने यात्रीहरूका लागि सहज र सरल होस् भनेर चाहिँ यहाँ शौचालय निर्माणका लागि निर्माण कार्य अघि बढाएको थियो भने सो बखतको समयमा यो शौचालय निर्माणका लागि 30 लाख रुपियाँ बजेट समेत विनियोजन गरेर चाहिँ निर्माण कार्य सुरु गरिएको थियो। तर अहिले लगभग 8 वर्ष बितिसक्दा समेत यो काम भने अहिले अपुरै भएको देख्न सकिन्छ भने त्यसै गरी यो भवनदेखि पछाडिपट्टि 5 लाखको लागतमा लगभग चाहिँ एउटा मोटर, डिप मोटर पनि त्यहाँ चाहिँ गाडिएको अवस्था छ। तर अहिले भन्नुपर्दाखेरि यो शौचालय भने अहिलेसम्म निर्माण हुन सकेको छैन। उपभोक्ता समितिबाट चाहिँ यो काम चाहिँ गरेको, निर्माण कार्य सुरु गरेको भन्ने हामीले जानकारी प्राप्त भएको छ भने यहाँ चाहिँ अब को को समितिमा थिए भनेपछि अब कार्यालय अब 4 दिन कार्यालय बन्द भएको हुनाले 4 दिनपछि चाहिँ कार्यालयमा गएर चाहिँ केही दस्तावेजहरू चाहिँ अवश्य भेटिएला र त्यतिखेर समितिबाट निर्माण भएको जुन काम छ 30 लाखको बजेटमा यति मात्रै काम हुनु निकै नै नगरपालिकाको लज्जास्पद नै कुरो हो। किनभनेदेखि 30 लाख रुपियाँमा एउटा भवनै राम्रो सुविधा सम्पन्न भवनै बन्छ, तर यहाँ चाहिँ हेर्दाखेरि चाहिँ अहिले यहाँ दुईपट्टि वाल लगाइएको छ भने 12 फिट तल मात्रै गाडी यहाँ चाहिँ हद बनाइएको छ। तर 30 लाख रुपियाँ बजेट भने यहाँ चाहिँ कहाँ गयो, कसरी यहाँको बजेट चाहिँ सकियो भन्ने विषयमा चाहिँ स्थानीय सरकारले अब चाहिँ खोज्नुपर्ने देखिन्छ भने नगरपालिकाले यस विषयमा चाँडै नै चासो र यसको चाहिँ चासो चाहिँ लिन्छ। किनभनेदेखि 30 लाख रुपियाँ बजेट भनेको सानो बजेट होइन। एउटा गाउँको पुल पुलेसो बनाउँदाखेरि त्यो गाउँका मान्छेहरूले निकै नै काम पाउँथे, निकै नै आवाजाह सहज हुन्थ्यो होला। मोरङबाट रविन्द्र बाराको एक रिपोर्ट।